बल्ल गरिब भएछ उसले, त्यत्रो गरिबमा चाहिँ
होइन, त्यो त मैले डर्छ भनेर नखोले हो नि त।
ए, चलाक। खोइ उता बस्दैछन्।
भोक लाग्यो है गाइस, भोक लाग्यो।
सपिङ गर्दा गर्दै भोक लागिसक्यो अरे नानीलाई यहाँ। रूपा, झोलाहरू सबै ल्यायो नि?
ल्याउनु भयो त्यो मेरो।
अच्छा, मेरो बोक्ने ब्याग। हेलो, नमस्ते सबैजनालाई, धेरै धेरै welcome छ निकिता युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो हुनुहुन्छ? I hope सबैलाई आरामै हुनुहुन्छ भन्ने आशाको साथ म फेरि आज नयाँ भिडियो सुरु गर्दैछु। साथीहरू, आज म फेरि तयार भएर निस्किँदैछु घुमघामको लागि। घुमघामको त के भन्नु, अब सपिङ गर्न जाँदैछु है गाइजहरू। सपिङ के को सपिङ भन्नुहुन्छ भने बेहुलीको सपिङ। अनि बेहुली चाहिँ को होला भनौँ भने मेरो कान्छी बहिनी। आज चाहिँ हामी उसको लागि सपिङ गर्न जाँदैछु। अनि घरबाट, माइतीबाट, दुवैबाट सायद एकै ठाउँमा हुन्छ होला। अनि घरतिरको पनि बहिनीहरू आउँदै हुनुहुन्छ। अनि यताबाट म जाँदैछु। अनि बहिनीहरू, बहिनी र दिदी चाहिँ गाउँबाट आउँदैछ। अस्ति गएको थियौँ ठेगानको पोङ लगेर, त्यतिखेर जाँदाखेरिकोमा नानी आउँदैछ घरबाट। अनि उनीहरू चाहिँ हामी मिलेर बजारतिरै भेट्दैछौँ। अनि बजारमै भेटेर चाहिँ हामी सपिङ गर्नेछौँ। सपिङ गर्ने, के के सपिङ गर्छौँ भने हजुरहरूलाई देखाउँदै जानेछु त, हेर्दै जानुहोला। अब म निस्किने तयारीमा छु है त गाइजहरू। ला दिदीहरू भेटिसकेपछि, उहाँहरूलाई भेटिसकेपछि चाहिँ म हजुरहरूलाई देखाउने छु। मैले बेहुली नानीलाई भेटेर नि साडी हेर्न थालिसक्यो।
मलाई चाहिँ सिल्भरमा चाहिँ राम्रो देख्छ जस्तो लाग्यो।
साडी हेर्दैछौँ। बेहुली रेडी हुँदै हो क्या हो? ओ नानी, पुरा साडी छान्दैछ त के हो? यसले नि के हो, राम्रो त राम्रै सुहाउँछ क्या। तिग नाङला आसिको मनी।
मैले पर्दैन भने।
यस्तोमा।
जो हामी त्यो रातो झाला झिल्ली लाउने मान्छे होइन कि, आउने बेलामा सर्लक्क
जुत्ताको साइज हेरिदिनुहोस् त मलाई, यो साइज ठिक
अँ, यस्तो।
ठिक हुन्छ होला। कतिको यो?
कम भएको।
ए, ठिक भयो। उता 6को ठिक हुन्छ कि 7को ठिक हुन्छ, हेरिदिनु न दिदी।
म हेर्छु नि।
यही ठिक होला जस्तो छ, 7कै।
हेर्नु भाउ, तपाईँलाई यो राम्रो लाग्यो कि त्यो राम्रो लाग्यो?
यो पनि राम्रो छ। यसमा यहीमा यो, त्यो पनि राम्रै छ। यसको कुन कुन कलर छ?
यसमा रातो छ, रेड छ, पर्पल छ।
यो पनि राम्रो देखिन्छ।
ऊ त्यो कलर कुन हो? होइन, माथि माथि, रेडभन्दा मुनिको हो त्यो।
अनि यसमा चाहिँ हुन्छ?
यसमा ब्लाउज हुन्छ।
यसमा त रेड कलरको सादा पनि मिल्छ है।
यसमा रेड कलरको सादा।
हजुर।
पुरै प्लेन भने प्लेन आउँदैन तपाईँको, थ्रेडको।
मतलब त्यस्तो मात्रै सुहाउँछ नि, होइन?
सुहाउँछ। ब्लाउज त सादा पनि सुहाउँछ।
यसमा ब्लाउज फेरि खोज्न कहाँ जानु अनि?
त्यही त फेरि है।
यसमा चाहिँ ब्लाउज छैन भन्नुभयो है?
तर मेरो त खोइ फोटोमा त कस्तो देखा हो।
यसो हेर्नु त, बुटै मन परेन।
बुट्टा मन परेन, बुट्टा फरक छ नि त।
बुट्टा अलि सकेसम्म।
साँच्ची? यो त उसलाई नानी हुन्छ हुँदैन यो कलर?
उहाँलाई त राम्रो देखिन्छ, गोरी हुनुहुन्छ।
हो।
यो राम्रो लाग्यो मलाई चाहिँ गोब्रो। पछाडि ब्लाउज पनि भएको।
हुन्छ हुँदैन?
अनि तल मात्रै बुट्टा भएको।
ल। सोरै ननिस्किने यो बेहुली के बेहुली हो?
बिहानदेखि निस्क्या मेरो।
यो बेहुली खोइ, बेहुली नानीको पारा के छ हो यो संसार सारा।
हेर्नु त भाउजू, यो कलर कस्तो राम्रो लाग्यो है मलाई।
हेर्नु नि दिदी, यसो बेर न नानी, उठ त। नभए एकचोटि बेरिदिनु मात्र नि यतिकै।
त्यो टी सर्ट माथि नै कि?
टी सर्ट माथिको यत्तिकै बेचिदिनु त। मेरोमा त कलर। तर नानी उयो पनि राम्रो छ हौ।
यो?
लगाउँदा राम्रो देखिन्छ कि?
मलाई चाहिँ कस्तो मन
हो, हो, ए, भेन्डा कलर।
कलर राम्रो, बोटा नराम्रो है।
यो आँचलमा मात्रै हो नि त, अन्त हुँदैन नि त फेरि। यो त आँचलमा मात्रै हो। तपाईँको यहाँ के हो पक्काउँछ?
हेर्दै गर न, अर्को मैले भनेको नि सेट पनि निकाल्नु भने त्यो डोला सेट पनि निकालिदिनु त नानी। हजुर। यो पनि खास है, पार्टीतिर टक्क जानु, त्यो पनि फेरि राम्रो छ, कतै जानलाई पछि।
कलर मिठो क्या।
उयो भित्रको पनि राम्रो छ, यो पनि मिठो छ। तपाईँ नि यस्तो बेर्नु त। हो, अर्को अर्को अलिक ऊ कलरमा। यिनीहरू त अलि हुँदैन।
तर त मुजाले बस्दैन कि के हो?
खोइ ङाइ च्याब्रा मो त्यो क्वान्न नायङ मो है। अनि यिनीहरूलाई के भनिन्छ, के सेट भन्छ?
पनि सिल्कै हो। डोला सिल्कै हो।
उता हेर्नु त है, राम्रो राम्रै देखाएको छ।
उहाँलाई त जेलाई पनि सुहाउँछ हौ।
गोरी हुनुहुन्छ, सुहाउँछ क्या?
हेरै नानी दिदी। कस्तो लगाएर आएको छ, त्यस्तो त छैन हो।
तपाईँहरूकोमा प्रायः रातै चाहिँदैन क्या?
चाहिँदैन, त्यही भएर त।
मन नपर्ने कि।
उहाँले पोको पारी भ्याउनु।
यसमा चाहिँ ब्लाउज छैन?
छ, मैले बाँधेको।
ब्लाउज छ, कस्तो राम्रो छ ब्लाउज।
यस्तो यस्तो हरियो।
रातो पोते लाउँदा सुहाउँदा सुहाउँछ फेरि है। मेकअप गर्ने त हाम्रो यता हुनुहुन्छ नि सिस्टर, दामी मेकअप गरिदिनुहुन्छ।
ए, के गर्नु?
खेतापाङ।
एउटा।
हुन्छ, हुन्छ।
आजको सपिङ कस्तो भयो हजुर? यति नै हो। यतिको लागि हामी छजना पाँचजना यहाँ लिन आउँदैछु। तलै छ नि होला।
ए, तलै दिनु।
हो रे हजुर, हो नि, त्यही भएर मैले खाना खान आउनु है माथि भनेको। ए।
रुल्स कडा रहेछ है।
खास गरी आउनै नपर्ने मान्छेहरू आउँदै हो नि त माथितिर। मैले खाना खानु बोलाएको हो नि त, त्यत्तिकै बोलाएको र?
मासु भात खानालाई बोलाएको।
अँ, मासु भात। हाम्रो बेहुलीको स्वरै निस्किँदैन, के मासु भात खुवाउँला?
मासु भात खानु भएपछि निस्किनुहुन्छ नि।
निस्किन्छ होला जस्तै लाग्छ। आउनु यता। अब सबजना थाकेर होला आज भन्नेदेखि।
बिहानदेखि हिँडेको हो, यस्तो।
तपाईँको पेट चाहिँ कहाँ पुग्यो? ओ, यहाँनिर लस्सी थियो, लस्सी रहेन त।
तल हो नि। पेट चाहिँ जकतै छ, भित्रको चाहिँ।
यहाँ बेहुलीको सपिङ गर्दा गर्दै पुरा सिरियस भइसक्यो यहाँ बेहुली। हामी भाइ। खोइ होला।
अहिलेसम्म भाइरल भएको थिएन, अब
अब होला त। रूपा, झोलाहरू सबै ल्याए नि?
ल्याउनु भयो। त्यो मेरो
अच्छा, मेरो बोक्ने ब्याग। लिनु, लिनु। आमा। ब्याग चाहिँ छोडेर गएछु। हजुर। धन्नले माथि गएर सम्झ्यो भन्नु न। माथि गएर सम्झेछु कि अझ, नभए त के सम्झिन्थ्यो र। कुर्ता चाहिँ कति राम्रो राम्रो रहेछ भन्न खोजेँ कि यहाँ चाहिँ। मैले चिने चाहिँ उता छ, उता के, उतानिर थियो।
अब त्यहाँ चाहिँ, त्यहाँ त थानको मात्र काटेको मात्र पाउँछ होला भनेको। यहाँ तलबाट पनि जाउँ न एक लट।
हुन्छ। किन्ने भएको ठाउँमा हिँड्नु। दिदी, त्यो अघिको भित्रको कुखुरा भन्दा यो कुखुरा राम्रो देखिरहेको है त्यो।
फतेको। हामी यहाँ थकित अवस्थामा सपिङ सकेन गाइज, सपिङ। कोही उता बस्दैछन्।
भोक लाग्यो है गाइस, भोक लाग्यो।
सपिङ गर्दा गर्दै भोक लागिसक्यो अरे नानीलाई। यहाँ कहिल्यै सकेको छैन हो गाइजहरू, के गर्ने होला। यहाँ म पुरा अरूभन्दा नि हाम्रो त्यो झोला राख्ने मान्छेले यिनीहरूले नराम्रो सामान राखेर गयो भन्ने ठान्दा होला त्यहाँ, होइन त नानी? दिन बितिसक्यो अनि।
हो नि। ए साथी, म त के अरे उहाँलाई एउटा ऊ पनि, अनि त्यो हामीले पछि लुगा लानलाई एउटा ब्याग जस्तो पनि चाहिन्छ है भाउजू।
चाहिन्छ नि।
त्यो ब्याग पनि किन्नुपर्छ है अहिले।
सुटकेसै किन्ने कि ब्याग किन्ने हो?
खै त्यो त मैले केही
हेलो बेहुली, हेलो बेहुली, के छ? हेलो। सुटकेस चाहिँ आधी सुटकेस के सानोवाला पाउँछ नि। सबजना पुरै सपिङ गरेर मस्त बसिरहेछन्। म झन् यहाँ यस्तो भएको छु।
दाजुभाइलाई पठाउनु पर्ला।
हुन्छ, उसमा नि पाउँछ नि त नानी, तल सतुङ्गल। खाता बसिरहेछौँ गाइजहरू हामी, यस्तै हो। तर सपिङ गर्न चाहिँ लास्ट गाह्रो हुँदो रहेछ हौ। दिन बितिसक्यो, बिहान हिँडेको मान्छे अहिलेसम्ममा सकिसक्नु पर्यो नि। हुन त घरबाट माइतीबाट दुईतिरको परेर होला, जस टाइम चाहिँ लागिरहेछ। भेटेन भाइ?
म त यहीँ बसिदिन्छु।
हम भोकले चुरचुर हो गया, अलि जल्दी जल्दी करो भन्नु न। कस्तो लागिरहेछ त बेको सपिङ गरेर?
एकदम रमाइलो लागिरहेछ।
अरूलाई सामान किनेको के रमाइलो हुन, आफूलाई किन्न पाए पो, आफूलाई किन्न पाए पो रमाइलो हुनु भन्नु न।
त्यही त।
यहाँ आउनु दिदी सिरियस छ त पुरै, के हो, ब्याङ्क हो कि आज दुईजना किडन्याप गर्नुपर्ने दुईजनालाई? आज दुईजना ब्याङ्क हो नि त। पुरा बाँधेर लास्ट।
त्यही भएर हामीले सेक्युरिटी बोक्दै हिँडेको।
अँ, तिन चारजना सेक्युरिटी गार्डहरू बोकेर हिँड्ने। सामान नआइपुगेर कुर्दैछौँ गाइस। चटपटे रहेछ, चटपटे खाएर जाउँ क्या।
कहाँबाट बनाएको?
उ त्यो भित्रबाट।
एउटै कलरको लागि।
अब रूपाको फोटो हालिदिनुपर्छ भरे।
हुन्छ। ठ्याक्क देखिरहेको छु म चाहिँ।
पुरा सिरियस। तर दिन चाहिँ जाँदो रहेछ है हाम्रो।
जान्छ नि। म त जे गरे पनि हुन्छ भाउजू।
सजिलो हुन्छ, एकछिनमै पुग्छ पनि। कहिले कुद्ने त्यो गाडी? टुई टुई, कहिले आइपुग्ने हो? भोक लाग्यो। बिहे गर्न गाइज गाह्रो रहेछ गाइज भन्नुपर्छ। कसलाई कुट्नु भएको हजुर? आया, खाता कुट्दैछ यहाँ, खाता किन्न लाएको, खाता नभेटेर यहाँ कुरिरहनु भएको छ। बिजोग पो देखाएको छ त। हाँस पनि उड्ने भएको छ हो, के भएको यस्तो? रमाइलो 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 भइरहेछ है गाइजहरू। यहाँ हेर्नु, बिजोग छ मेरो दिदी बहिनीहरूको। खाता लिन जाने मान्छे कता पुग्यो पुग्यो। अब छिर्न पनि फेरि त्यही सेतो नै लाने हो नानी। कति राम्रो देख। पाँच तला माथि रे त अनि।
यही घरको पाँच तला माथि?
होइन, ऊ अगाडि। ए, आइपुग्यो, आइपुग्यो। ल भाइ, लास्टै ढिलो भयो। बुट्टामै हो नानी, कस्तो राम्रो देखिन्छ। झन् नराम्रो देख्यो कि अर्को बुट्टामा त। सेतो राम्रो देख्छ हो। ल गाइजहरू, उठ्नु पर्यो।
त्यहाँ अरूभन्दा पनि त्यहाँ सामान राख्ने मान्छेले पक्कै यो केही न केही राख्यो भन्न ठानिसक्यो होला। भरे फ्यालिदिने बेर छैन। यहाँ सपिङ टन्न भएर हेर्नु, सबजना बोक्दै हिँड्नु भएको छन् यहाँ लाइन लाइनमा। बहिनीको बिहेको लागि सपिङ गरेको होइन, दिन बित्यो रात पनि बित्यो, भोकले चुरचुर पनि भयो। अब खाजा खानु पर्यो गाइजहरू, होइन त नानी? अँ। यहाँ मस्तले ब्याग बोकेर म त बिचौक पाराले हिँडिरहेको छु यहाँ। खाजा खाजा।
भाइ, एउटा कुर्सी तानेर यहाँ बस्नु क्या हो?
कोही आएन भने त हुन्छ। खास चेस, जम्मैजना चेस गाइज। ल टिङ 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 आउनै।
पछाडि हेर्नु न त्यहाँ।
ढ्याक्क लाएर।
भुइँमा पर्छ।
ऊ होला त्यो चुराहरू फुट्लाहरू भन्दा नि।
मान्छे कस्तो होला यार?
ऊ यहाँनिर। बेहुली नानी, ए बेहुली नानी। बल्ल गरिब भएछ उसले, त्यत्रो गरिबमा चाहिँ
होइन, त्यो त मैले डर्छ भनेर नखोले हो नि त।
ए चलाक। जोहानहरू आयो क्या हो, सबजना सिरियसमा त भोक लाग्यो क्या हो, टन्न खाएर पनि के हो।
गालो चाहिँ रातो।
मलाई आँखा पिरो भइरहेको थियो, अहिले चाहिँ ठ्याक्क भएछ। सपिङ गाइस। मलाई रे के भने हो, म्यासेज आइरहेछ कि जोनको, जोन कि जोहान हो?
भूत देखिरहेको छ मान्छे।
सब भूत हो आजको दिनभरिको भूतहरू। यहाँ सपिङ गाइस पुरो प्याक। एउटा ऊ कराउँदैछ पछाडिपट्टि, यहाँ अगाडिपट्टि।